गुड मर्निङ सबैजनालाई र नमस्कार। म ओङदी पिन्चो भुटिया, भारतीय जनता पार्टी सिक्किम सङ्घ मण्डल प्रेसिडेन्ट। आज म यो भिडियो गर्नुको कारण चाहिँ के हो भने, अहिले सिक्किम सरकारले सिक्किम गरिब आवास योजना भनेर बाँड्नु हुँदै रहेछ। योमा म एक दुई शब्द राख्न चाहन्छु। हाम्रो मेन चाहिँ हाम्रो कवि तिङदाको हो, कवि तिङदाको इस्यु बारेमा हो। र अस्ति इलेक्सनभन्दा अगाडि एलोटमेन्ट बाँटेर है, सिक्किम सरकारले, एसकेएम पार्टीले सिक्किमको जनतालाई चाहिँ एलोटमेन्ट बाँटेर उहाँहरूलाई घर दिन्छु भनेर घर लिस्ट लगाइदिएर एलोटमेन्ट डल्लै दिइसक्यो। तर अहिले सरकार बनिसकेर त फेरि त्यो एलोटमेन्ट पाउनेहरूको चाहिँ क्यान्सल भएर नयाँ घर पाएको रहेछ। जस्तो हेर्नु पर्यो भने कवि तिङदा क्षेत्र निन्दोक नाम्पुङ भन्ने जग्गामा, तर म अहिले उहाँहरूको नाम म खुलासा गर्नु चाहदिनँ। हाम्रो कवि तिङदा एमएलए, कवि तिङदा हाम्रो ओएसडी, जतिजना हाम्रो कवि लुङचोकको हाम्रो सिएलसीको ग्रुपहरू हुनुहुन्छ, तपाईँहरूले यो चिजलाई मध्यनजर राखेर तपाईँहरूले उहाँहरूलाई न्याय दिन्छ होला भन्ने ठुलो आशा छ। सिक्किम गरिब आवास योजना भन्नुको मतलब त सबसे तल्लो दर्जा, जसको घरको स्थिति ठिक छैन, उहाँहरूले पाउनु पर्ने हो जस्तो लाग्छ। तर निन्दोक नाम्पुङमा जुन प्रकारले जसले पायो, म उहाँहरूलाई के भन्नु छैन, तर पाउनु पर्ने खास चाहिँ पाएको छैन उहाँहरूले। उहाँहरूको हातमा एलोटमेन्ट अलरेडी छ र उहाँहरूको घरको स्थिति ठिक छैन। म अब अहिले त म यो भिडियोको मार्फतबाट मात्रै म मेसेज दिनु चाहँदैछु। हाम्रो सिक्किमको हाम्रो मुख्यमन्त्रीसम्म यो मेसेज पुग्छ होला भन्ने ठुलो आशा छ। र हाम्रो कवि तिङदाको एरिया एमएलए साहब ठिनले छिरिङ भुटिया, टिटी भुटिया सरलाई पनि म बिन्ती गर्नु चाहन्छु, तपाईँको त्यो इगो प्रब्लम छ भने त्यो खालको काम नगर्नुहोस्। तपाईँ 5 वर्षको लागि तपाईँ कवि तिङदाको तपाईँ घरको बाउ हो, तर घरको बाउले चाहिँ नानीहरूले छुटाउनु चाहिँ राम्रो हो जस्तो लाग्दैन। अस्तिसम्म तपाईँकै जय जयकार गरेर हिँडेको थियो जस्तो लाग्यो उहाँहरू। आज उहाँहरूलाई नि तपाईँहरूले घरको एलोटमेन्ट हातमा अलरेडी हुँदै पनि उहाँहरूको लिस्ट काटिदिएको रहेछ। मेरोमा इन्फर्मेसन आएको छ भने एकजना, दुईजना, तिन, लगभग पाँच छवटा घरको चाहिँ त्यस्तो भएको रहेछ। उहाँहरूलाई पनि न्याय पाउँछ होला भन्ने ठुलो आशा छ। यो भिडियोको मार्फतबाट हाम्रो कवि तिङदाको ओएसडी साहब, हाम्रो कवि तिङदाको एरिया एमएलए साहब र सिक्किमको मुख्यमन्त्रीलाई र आरडिडी डिपार्टमेन्ट, सिक्किम गरिब आवास योजना आरडिडी डिपार्टमेन्टबाटै अहिलेसम्म भएको मैले थाहा भएको कुरा। र तपाईँहरूले यो जेन्युन इस्युलाई चाहिँ अलिकति मध्यनजर राखिदिन्छ होला भनेर र हाम्रो कविको बिडिओ साहबलाई पनि तपाईँहरूले यो भिजिट गरिदिनुहोस्। निन्दोक नाम्पुङमा जेन्युन पाउनु पर्ने को रहेछ घर? आज म यो भन्दिनँ कि निन्दोक नाम्पुङ मात्रै भन्दिनँ कि होल सिक्किम, सारा सिक्किममै जेन्युन पाउनु पर्ने उहाँहरूले दिनुहोस् न। किन चाहिँ तपाईँहरूले मलाई सकायो, मलाई सकाइन भनेर होइन नि, जेन्युन पाउनु पर्ने सिक्किमको गरिब आवास योजना त गरिब तल्लोबाट तल्लो दर्जाले पाउनु पर्ने हो। जसको अलरेडी घर छ, जसको अलरेडी बिल्डिङ छ, त्यस्तोले पाउनु खालको त होइन नि। उहाँले पायो भनेर मेरोबाट के भन्नु पनि छैन, तर पाउनु पर्ने व्यक्तिहरूले पाएको छैन छ। र यो आज म यो भिडियोको मार्फतबाट सानो छोटो मेसेज दिनु गइरहेको छु। र छिटोभन्दा छिटो उहाँहरूलाई पनि उहाँहरूको यो लिस्ट जुन अहिले घर पाउनेमा उहाँहरूको पाइदियो भने ठिकै छ, पाइदिएन भने हामी उहाँहरूको घरको स्थिति कस्तो रहेछ, उहाँहरू चाहिँ सिक्किमको बसिन्दा हो कि होइन भनेर हामी प्रुफको साथमा हामी फेरि नेक्स्ट भिडियोमा आउनेवाला छु। हस्, धन्यवाद।